नमस्ते, नेपाली आजतक समाचारमा स्वागत छ। पूरा समाचार सुरु गर्नु अघि मुख्य मुख्य समाचारबाट। आज संसदमा दलहरू बीच पर्यो जुवाडी। विश्वासको मत माग्नु अघि संसदमा प्रचण्डले के के भने त? व्यक्तिगत आरोप र प्रत्यारोपका लागि सार्वभौम संसद उपयुक्त थलो होइन, प्रधानमन्त्री प्रचण्ड। कांग्रेसलाई ओलीको प्रश्न, पोहोर अस्थिरता नहुने अहिले कसरी हुन्छ? विश्वप्रकाश शर्माले भने, एमाले र कांग्रेस मिले राजनेताको गद्दीको हालत के होला? विश्वासको मत माग्दै संसदमा प्रधानमन्त्री प्रचण्डले के के भने? म सम्मानित संसदलाई विश्वास दिलाउँछु, हजारौं नयाँ स्टार्टअप र उद्यमशीलता केही महिनामै सुरु हुनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको भावना विपरीतका थरीथरीका विचलन रोक्नका लागि आफूलाई विश्वासको मत प्रदान गर्न संसदसँग आग्रह गरेका छन्। विश्वासको मत लिनु अघि प्रधानमन्त्री दाहालले प्रतिनिधि सभालाई आज सम्बोधन गर्दै अर्थतन्त्रमा व्यावसायिक वातावरण सुधार गर्न, राजनीतिक अस्थिरताले सिर्जना गरेको सामाजिक अराजकता, आक्रोश र नकारात्मक सोचमा परिवर्तन ल्याउन सरकारले विश्वासको मत पाउन जरुरी रहेको स्पष्ट पारे। पछिल्ला सबै आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै राष्ट्रियता, स्वाभिमान र सार्वभौम सत्ताप्रति गौरवबोध गर्न मलाई संसदको समर्थन चाहिएको छ, प्रधानमन्त्री दाहालले भने। म सम्मानित संसदलाई विश्वास दिलाउँछु, हजारौं नयाँ स्टार्टअप र उद्यमशीलता केही महिनामै सुरु हुनेछन्। आत्मनिर्भरताको व्यवस्थित प्रयास हुनेछ। सुशासनमा अहिलेसम्म भएका प्रयासले लोकतन्त्रप्रति जनताको आस्था पुनः स्थापित गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सार्वजनिक सेवा प्रवाह र सुशासनबाट नागरिकमा राज्यप्रति भरोसा जगाइने बताए। प्रधानमन्त्री दाहालले आजको प्रतिनिधि सभा बैठकबाट विश्वासको मत लिने कार्यक्रम छ। कांग्रेसलाई ओलीको प्रश्न, पोहोर अस्थिरता नहुने अहिले कसरी हुन्न? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसलाई सरकार परिवर्तनमा आफ्नो भूमिका हेर्न अनुरोध गरेका छन्। नयाँ गठबन्धन बनेपछि बुधबार संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको समर्थन गर्दै ओलीले आफूले 2 महिनामा सरकार ढाल्दा अस्थिरता नहुने अहिले 14 महिनामा सरकार ढाल्दा कसरी अस्थिरता भयो भनेर प्रश्न गरे। सरकार परिवर्तन भएको छ, यो स्वाभाविक छ। हामीले प्रतिस्पर्धाको प्रणाली ल्यायौं। बहुमत कसैसँग छैन, अस्थिरताको खेती यहाँहरूले गर्नुभएको हो, ओलीले भने। पोहोर 2 महिनामा सरकार परिवर्तन गर्दा अस्थिरता लागेन, अहिले 1 वर्ष 14 महिनापछि सरकार परिवर्तन गर्दा के को अस्थिरता भयो? पोहोर अस्थिरता भएको थिएन त? पोहोर साल 2 महिना पनि नपुगिकन शान्त स्थिर भइकन सरकार परिवर्तन गरेको होइन। उनले नेपाली कांग्रेसलाई ऐनामा हेरेर बोल्न समेत आग्रह गरे। ओलीले कांग्रेसलाई अरूको एकतामा भाँजो हाल्ने गरेको आरोप समेत लगाए। विश्वप्रकाशको प्रश्न, कांग्रेस र एमाले मिले भने राजनेताको गद्दीको हालत के हुन्छ? नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री प्रचण्डलाई तपाईबाट धोखा खाएकाहरू एक ठाउँमा उभिए के हुन्छ भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफूहरूले अवस्था बदलौं भन्दा प्रचण्डले गठबन्धन बदलेको बताए। उनले भने, पोहोर एमाले विपक्षमा रहेको, अहिले कांग्रेस विपक्षमा रहेको, पालैपालो विपक्षमा रहेकाहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र पालैपालै विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने पनि धोका खाएकाहरू एक हौं भन्ने नारा लाग्यो भने राजनेताको गद्दीको हालत के होला? व्यक्तिगत आरोप र प्रत्यारोपका लागि सार्वभौम संसद उपयुक्त थलो होइन, प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आरोप र प्रत्यारोपका लागि सार्वभौम संसद उपयुक्त थलो नभएको बताएका छन्। विश्वासको मत लिनु अघि प्रधानमन्त्री दाहालले प्रतिनिधि सभा बैठकलाई आज सम्बोधन गर्दै संसदमा निजी र व्यक्तिगत आक्षेप लगाउन नहुने बताएका हुन्। सरकार पुनर्गठन एउटा राजनीतिक प्रक्रिया मात्रै भए पनि कांग्रेसका केही साथीले यसको अराजनीतिक व्याख्या गर्नुभयो र ममाथि निजी आक्षेप र आक्रमण गर्नुभयो, प्रधानमन्त्री दाहालले भने। म आक्षेपहरूको प्रतिवाद गर्न चाहन्नथे, तर निजी आरोप र प्रत्यारोपका लागि यो सार्वभौम संसद उपयुक्त ठाउँ होइन भन्ने मेरो मान्यता थियो र छ। संसदीय रेकर्डमै रहेका आरोपको प्रतिवाद नगर्दा इतिहासमा गलत सन्देश जाने भएकाले आफूले आफ्नो पक्षका केही कुरा राख्न चाहेको बताउँदै प्रधानमन्त्री दाहालले कांग्रेसले कुनै बेला संसदमा उभिएर राजनेता घोषणा गरेको स्मरण गरे।